प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 1000 सहित 2700 जना क्षमता। नेपालका अधिकांश सहरहरू व्यवस्थित नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नागरिकता विधेयकको विषयलाई लिएर लोसपाका नेताहरूले भेटे राष्ट्रपति विद्यादेवी भण्डारीलाई। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छान्न नेकपा एमाले बनायो मापदण्ड, समानुपातिकलाई नदोहोर्याउने, पछिल्लो चुनाव हारेकालाई उम्मेद्वार नबनाइने। अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै चुनावमा जाने एमालेको निर्णय। 100 सिट नपाए गठबन्धन गर्न नसकिने नेपाली कंग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। रूपन्देही लगानीको गन्तव्य बनेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। अब बाहरूलाई विदा गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको टिप्पणी। तिम्रा समर्थकहरूसँग हजारौं पटक जुझ्न तयार छु भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई महेश बस्नेतको चेतावनी। लोसपाले गल्ती स्वीकार नगरेसँग तालमेल नहुने जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। गएको 24 घण्टामा नेपालमा 173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। भिजिट भिजामा खाडे मुलुक जान लागेका 197 जना विमानस्थलबाट फर्काइए, नक्कली कागजातको आशंका। श्रीमतीको हत्याको आरोपमा झापामा एकजना पक्राउ। काठमाडौँका सडकमा थुप्रिएका सबै फोहोर व्यवस्थापन। साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। नेपाल T20 लिगका लागि खेलाडी दर्ता सुरु, तोकियो 4 मापदण्ड। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छालामा मुसाले सताएको छ भने समाधानका उपायहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 12 गते आइतबार, इसबेसम्म सन् 2022 अगस्त 28 तारिक आज गुँला पर्व समाप्ति। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य मुख्य खबरहरू लिएर उपस्थित भएका छौँ। देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन भएको प्रसङ्गबाट। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BICC को उद्घाटन भएको छ। 1 अर्ब 3 करोड लागतमा बनेको कुल 2700 जना क्षमताको सम्मेलन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। सम्मेलन केन्द्र उद्घाटनमा रूपन्देही 2 का सांसद पूर्व अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री बालकृष्ण खाँड, सहरी विकास मन्त्री मेटमणि चौधरी र लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी लगायतको सहभागिता थियो। बुटवल राजमार्ग चौराहादेखि 500 मिटर पूर्वतर्फ बुटवल 10 स्थित बुटवल मण्डपको 9.5 बिघा क्षेत्रफलमा 1000 जना क्षमताको मुख्य हल र अन्य 12वटा हल सहितको सम्मेलन केन्द्र बनेको हो। नेपाली आर्किटेक्ट इन्जिनियरहरू बीच प्रतिस्पर्धाबाट उत्कृष्ट आर्किटेक्टले सम्मेलन केन्द्रको डिजाइन गरेका हुन्। संघीय सरकारको सहरी विकास तथा भवन निर्माण विभागले 1 अर्ब 11 करोडको लागतमा बनाएको सम्मेलन केन्द्रमा 13वटा वातानुकूलित हल रहेका छन्। आकाशबाट हेर्दा नेपालको राष्ट्रिय झण्डा आकारमा तयार पारिएको सम्मेलन केन्द्रको मुख्य हल अडिटोरियम हलमा बाल्कोनी र भुइँतल्लामा गरी 872वटा कुर्सी जडान गरिएको छ। 2071 साल पुसबाट निर्माण सुरु गरिएको सम्मेलन केन्द्र दुई चरणमा सम्पन्न भएको हो। कोरोना महामारी र रोग कटानमा ढिलाइ भएका कारण प्रभावित आयोजनाको दोस्रो चरणका काम 2076 कार्तिकसम्म पूरा गर्नुपर्ने गरी 2074 सालमा सम्झौता भएको थियो। तोकिएको समयमा काम नगरेपछि 2079 साल कार्तिकसम्म म्याद थप गरिएको जनाइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका अधिकांश सहरहरू व्यवस्थित र योजनाबद्ध हिसाबले नबनेको बताउनुभयो। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गरेपछि प्रधानमन्त्री देउवाले अव्यवस्थित सहरका कारण स्वास्थ्य विपद लगायत सामाजिक विकृतिहरू निम्त्याउने बताउनु भएको छ। नेपालको कुल जनसङ्ख्याको 2/3 सहरी क्षेत्रमा बसोबास गर्ने गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले अनियन्त्रित बसाइसराई रोक्न हिमाली र पहाडी क्षेत्रमा पनि व्यवस्थित सहरीकरणको विकासलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। व्यवस्थित सहरीकरणबाट मात्रै आर्थिक, सामाजिक र शैक्षिक गतिविधिले गति लिन सक्ने र दिगो विकास लक्ष्य हासिल गर्न सकिने प्रधानमन्त्री देउवाको भनाइ छ। बुटवलमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले पर्यटकीय, आर्थिक र शैक्षिक विकासमा योगदान पुर्याउने देउवाले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। शीतल निवासमा भएको भेटमा लोसपाका नेताहरूले नागरिकता विधेयकबारे राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए। उनीहरूले भनेका थिए, कुनै पनि बोनाफाइड वास्तविक नेपाली नागरिकलाई राज्यविहीनताको अवस्थामा राखिनुहुन्न भनिएको थियो। राष्ट्रपतिलाई भेट्न लोसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा लगायतका नेताहरू शीतल निवास पुग्नु भएको थियो। प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकमा भएका विषयवस्तु अध्यादेशका रूपमा राष्ट्रपतिले पनि जारी गरिसकेको भन्दै उनीहरूले धेरै चिन्ता गर्नु नपर्ने बताएका थिए। जवाफमा राष्ट्रपति भण्डारीले नागरिकता कुनै ठाउँ क्षेत्र विशेषको नभई राष्ट्रिय समस्या भएको र यसको स्थायी समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले समानुपातिक निर्वाचन पद्धतितर्फ एकपटक अवसर पाएकाहरूलाई नदोहोर्याउने नीति लिएको छ। शनिबार सकिएको केन्द्रीय कमिटिको बैठकले मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ र 22 भदौभित्र सिफारिस गरिसक्न पार्टीका तल्ला कमिटीहरूलाई निर्देशन पनि गरेको छ। एमाले पार्टीको नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता र निर्वाचन कानुन बमोजिमको योग्यतालाई छनौट मापदण्ड बनाएको छ। तर समानुपातिक मत भनेको पार्टीको लोकप्रियतामा प्राप्त हुने भन्दै उसले बन्द सूची बनाउन सबै मिलेर कमाउने र दामासाईमा वितरण गर्नुपर्नेमा जोड दिएको छ। दामासाईमा वितरण भनेको प्राप्त अवसरको न्यायोचित वितरण भएको भन्दै एमालेको निर्णयमा भनिएको छ। समानुपातिक वा कुनै पनि अप्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुने स्थानमा एकचोटि अवसर प्रयोग गरेका पार्टीका नेता, कार्यकर्ता वा समर्थकलाई आम रूपमा दोहोर्याउनुहुन्न। यस्ता क्षेत्रमा पालैपालो वितरण प्रणाली लागू गर्नुपर्छ। एमाले स्थानीय वा कुनै पनि तह राष्ट्रिय सभाका जनप्रतिनिधिलाई राजीनामा गराएर प्रदेश वा प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस नगर्न पनि भनेको जनाइएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जाने भएको छ। आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीका लागि बसेको एमाले केन्द्रीय कमिटिको बैठकले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेको हो। समूह छलफलबाट आएको सुझाव अनुसार बैठकबाट यो घोषणा गरिएको हो। बैठकपछि एमाले नेता किरण गुरुङले भन्नुभएको छ। पार्टी कार्यालय च्यासलमा 2 दिनसम्म चलेको बैठकले उम्मेद्वार छनौटको मापदण्ड पनि तय गरेको जनाइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मक्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले 100 सिटभन्दा कम लिएर गठबन्धन गर्न नसक्ने बताउनुभयो। अहिलेको अवस्थामा गठबन्धन स्वीकारेर निर्वाचनमा जानुपर्ने बाध्यता भए पनि उहाँले सिट संख्या 100बाट घटाउन नसकिने बताउनु भएको हो। कोइरालाले भन्नुभएको छ, कंग्रेस कमजोर छैन, एक्लै निर्वाचनमा जान सक्षम छ, तर परिस्थिति अनुकूल नभएकाले गठबन्धनमा जानु परेको हो, उहाँको भनाइ छ। नेपाली कंग्रेस मोरङ क्षेत्र नम्बर 6 ले सुन्दर हरैँचामा आयोजना गरेको एकदिने प्रशिक्षण कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनका अन्य पार्टीले दावी गर्दैमा कुनै क्षेत्र छोड्न नसकिने स्पष्ट पार्नुभयो। पार्टीको साङ्गठनिक अवस्था र जित्ने आधार हेरेर मात्र सिट बाँडफाँड गर्नुपर्ने नेता कोइरालाको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पूर्वाधार विकासका हिसाबले रूपन्देही लगानीको गन्तव्य बन्दै गएको बताउनुभयो। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उद्घाटन समारोहमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले अन्तर्राष्ट्रिय विमानस्थल, बुटवल बेलहिया 6 लेन सडक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र, तिनाउ दानव करिडोर, मोतीपुर औद्योगिक क्षेत्र लगायतका पूर्वाधारले रूपन्देही देशभरका लगानीकर्ताको आकर्षक गन्तव्य बन्दै गएको बताउनु भएको छ। बुटवल नारायणगढ र बुटवल चन्द्रौटा 6 लेन सडक तथा सिद्ध बाबामा सुरुङ मार्ग निर्माणको क्रममा रहेकाले कनेक्टिभिटीका हिसाबले पर्याप्त पूर्वाधारकै कारण जिल्लामा उद्योग र तारे स्तरका होटलहरू समेत खुल्ने क्रममा रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अब विदा गर्नुपर्ने बताउनुभयो। उहाँले पछाडि बा भएका तीनजनालाई ससम्मान विदा गर्नुपर्ने भन्दै उनीहरूको नाम लिनुभयो। काठमाडौँमा आयोजित सभामा उहाँले भन्नुभयो, पछाडि बा भएकाहरू केपी बा, देउबा र नानीका बाहरूलाई अब ससम्मान विदाई गर्नुपर्छ, किनकि अगाडि बा भएकाहरू बालेन शाह डोजर लिएर निस्किसके, उहाँको भनाइरहेको छ। राजनैतिक दलका शीर्ष नेताहरूले विगतमा गरेको योगदानप्रति सम्मान रहेको भन्दै उहाँले अहिले पनि उनीहरूको काम घिनलाग्दो भएको लामिछानेको भनाइ छ। उहाँले अहिलेको जस्तो घिनलाग्दो राजनीति जान्न र सिक्न आवश्यक नभएको पनि बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता तथा भक्तपुरका सांसद महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पुनः चेतावनी दिनुभएको छ। मेयर शाहले काठमाडौँको नयाँ बानेश्वरको अल्फाबिटा कम्प्लेक्समा बनाइएको अवैध संरचना भत्काएसँगै नेता बस्नेतले विरोध गर्नुभएको हो। उहाँले फेसबुक पेजमा लेखेको स्टाटसमा मेयर शाहले तपाईँकै घरको नक्सा पास छ कि छैन भनेर लेखेपछि बस्नेत बालेनप्रति आक्रोशित हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालबाटै पटक पटक मेयर शाहको आलोचना गर्नुभएको छ। भक्तपुरमा भएको एक कार्यक्रममा पनि एमालेका नेता महेश बस्नेतले मेयर बालेन्द्र शाहप्रति आक्रोश पोख्नु भएको छ। उहाँले बालेन्द्र र उहाँका समर्थकहरूसँग आफू जुझ्न तयार रहेको पनि चेतावनी दिनुभएको छ। भक्तपुरमा भएको एक कार्यक्रममा नेता बस्नेतले भन्नुभयो, नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्, त्यही भएर नयाँ जोगीहरूले धेरै खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने तपाईँहरूलाई विकासको मोडालिटीका बारेमा हाम्रा अनुभव सेयर गरौँला। वर्षौंदेखि मेहनत गरेर दुःख गरेर छोराछोरीलाई खाडीमा पठाएर बनाएका जनताको पुर्ख्यौली सम्पत्ति भत्काउने तिम्रो कुनै तागत छैन, तिमीलाई कुनै अधिकार छैन। यो कुरा भने बापत तिम्रा सुण्ड मुसुण्डहरूले मलाई गाली गर्छन् भने तिम्रा सुण्ड मुसुण्डहरूसँग हजारौं पटक जुझ्न म तयार छु भन्नुभएको छ। दर्शक महानुभाव, महेश बस्नेतको यस भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू गल्ती स्वीकार नगरेसम्म चुनावमा तालमेल नहुने बताउनुभयो। राजविराजमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले लोसपाका नेताहरूले मधेसीको भविष्य बर्बाद गरेको आरोप लगाउनु भएको छ। भक्तपुरको एउटा रिसोर्टमा लुकेर किन पार्टी फोडे, के प्राप्त गर्नका लागि फोडे, फोडेपछि के फेला पर्यो? यादवले भन्नुभयो, केपी ओलीलाई मजबुत बनाउनका लागि र अलिकति प्रसादी चाट्नका लागि मात्रै पार्टी फोडिएको हो, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै पार्टी फुटाउन लगाएको भन्दै अध्यक्ष यादवले केही दिन सरकारमा जान मात्र पार्टी फुटाएको आरोप लगाउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 2839 जनाको नमुना परीक्षण गर्दा 173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 396 जना कोरोना संक्रमित निको भएका छन्। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 3612 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 47,152 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नक्कली कागजातका आधारमा भिजिट भिजाका लागि खाडी मुलुक जाने प्रयास गरेको आशंकामा 197 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले बुधबारदेखि शनिबारसम्म चलाएको अपरेसनका क्रममा उनीहरूलाई विमानस्थलबाट फर्काइएको हो। कार्यालयका प्रमुख डीआईजी श्यामलाल गेवालीका अनुसार विभिन्न एयरलाइन्स मार्फत भिजिट भिजामा जान लागेका व्यक्तिहरू शङ्कास्पद लागेपछि सोधपुछ गरिएको थियो। त्यस क्रममा विस्तृत अनुसन्धान आवश्यक देखिएपछि मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहल बुझाइएको गेवालीले बताउनुभयो। उनीहरूलाई विमानस्थलको प्रस्थान क्षेत्रमा चेक जाँच गर्दा हवाई अनुमतिका लागि आवश्यक कागजातहरू शङ्कास्पद देखिएको थियो। यसरी विमानस्थलबाट फर्काइएका मध्ये 103 जना महिला र 94 जना पुरुष रहेको जनाइएको छ।
झापाको झापा गाउँपालिकामा एक व्यक्ति श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा गाउँपालिका 6 स्थित चन्द्रबस्तीका 40 वर्षीय नाइके हस्ता रहेका छन्। उनले शुक्रबार राति 10:10 जाँदा 35 वर्षीय श्रीमती तालामाईको कोखमा हतियार प्रहार गरेर हत्या गरेको झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वसन्त पाठकले जानकारी दिनुभएको छ। श्रीमतीको हत्या गरी फरार भएका उनलाई नेपाल भारत सीमा नजिकै कक्षण कवल 1बाट पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा यसअघि सडकमा थुपारिएको सबै फोहोर व्यवस्थापन गरिएको छ। 2 महिनादेखि उपत्यकाको सडकमा थुप्रिएका सबै फोहोर व्यवस्थापन भए पनि टेकु ट्रान्सफर स्टेसनमा राखिएको फोहोर व्यवस्थापन भने आगामी सातासम्म हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले सडकमा यत्रतत्र रहेको सबै फोहोर व्यवस्थापन भइसकेको र यदि कतै फोहोर व्यवस्थापन हुन बाँकी भएको पाइए महानगरलाई जानकारी दिन नागरिकलाई आग्रह गर्नुभयो। यसअघिको फोहोर व्यवस्थापन गर्नुपर्ने भएकाले अहिले साबिकभन्दा बढी दैनिक 300 गाडी फोहोर अन्तिम व्यवस्थापनका लागि बञ्चरे डाँडा लैजाने गरिएको छ। यही हिसाबमा व्यवस्थापनको काम भई र बीचमा केही समस्या नआए आगामी सातासम्ममा टेकुमा थुपारिएको फोहोरको पनि अन्तिम व्यवस्थापन कार्य हुने विभागको भनाइ छ। अब खेल समाचार। यही भदौ 21 गतेदेखि असोज 3 गतेसम्म दशरथ रङ्गशालामा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। प्रशिक्षक कुमार थापाले शनिबार 23 सदस्यीय अन्तिम टोलीको घोषणा गरेका हुन्। टोलीमा 3 नयाँ खेलाडी डिफेन्डर समीक्षा घिमिरे, मिडफिल्डर दिपा साई र फरवार्ड अमिषा कार्मीले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। समूह बीमा रहेको नेपालले भदौ 21 गते उद्घाटन खेलमा भुटानसँग खेल्नेछ। प्रशिक्षक थापाले 3 नयाँ खेलाडी प्रतिभावान रहेको र टिमको तयारी राम्रो भएको बताएका छन्। प्रतियोगिता नजिकिँदै जाँदा नेपाली टिमको कप्तान भने अझै घोषणा भएको छैन। यसअघिकी कप्तान रेणुका नगरकोटी घाइते भएर टिममा नहुँदा नयाँ कप्तान बनाउनु पर्ने भएको जनाइएको छ। प्रशिक्षक थापाले प्राविधिक कमिटी बसेर केही दिनमा कप्तान चयन गर्ने जानकारी दिएका छन्। नेपाल T20 लिगका लागि खेलाडी दर्ता सुरु भएको छ। आगामी असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म हुने लिगका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 4 मापदण्डसहित खेलाडी दर्ता प्रक्रिया सुरु गरेको हो। क्यानका अनुसार 3 क्याटेगोरीमा खेलाडी दर्ता हुनेछन्। खेलाडी दर्ताको समय यही भदौ 15 गतेसम्म तोकिएको छ। nepalt20.com को प्लेयर रजिस्ट्रेसनमा गएर फर्म भर्न सकिने बताइएको छ। त्यसो त खेलाडीले सन् 2018 देखि नियमित रूपमा राष्ट्रिय खेलकुद PM cup तथा मेयर कप खेलेको हुनुपर्नेछ। 2018 देखि नेपालको अन्डर 19 टिमका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता तथा सिरिज खेलेको हुनुपर्नेछ। त्यस्तै गरी सन् 2018 देखि सिनियर टोलीका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता तथा सिरिज खेलेका खेलाडीलाई प्राथमिकता दिइनेछ। सन् 2018 देखि फ्रेन्चाइज लिग खेलेका खेलाडीहरूलाई प्राथमिकता दिइने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छालामा मुसाले सताएको छ भने समाधानका उपायहरू यी हुन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। छालामा ससाना ट्युमर जस्तै देखिने मुसा अक्सर गरेर मानिसहरूमा हुने गर्छ। यो शरीरको जुनसुकै ठाउँमा पनि हुन्छ। त्यसबाट दिगदार हुनुभएको छ भने अपनाउनुहोस् यी प्राकृतिक घरेलु उपायहरू। लसुनलाई काटेर मुसा भएको ठाउँमा रगड्ने तथा यसको पेस्ट बनाएर लगाउने गर्नाले केही दिनमा मुसा हराउँदै जान्छ। कागतीको रस निकालेर कपास रुईमा भिजाएर लगाउनाले लाभदायी हुन्छ। काँचो आलुलाई काटेर मुसामा रगड्नाले मुसा कम हुँदै जान्छ तथा आलुको रसलाई रातभरि मुसा भएको ठाउँमा लगाएर पनि राख्न सकिन्छ। बेकिङ सोडालाई पेस्ट बनाएर लगाउनाले बिस्तारै मुसा कम हुँदै जान्छ र केही दिनमा फरक पनि देख्न सकिन्छ। र काउलीको रस, प्याजको रसलाई मुसा भएको ठाउँमा लगाउनाले मुसा समाप्त भएर जान सक्दछ। दर्शक महानुभाव, आज हामीले मुसाले तपाईलाई तनाव दिएको छ अथवा छालामा मुसाले सताएको छ भने समाधानको उपायको विषयमा छोटो तर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्यौं। तपाईलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।